नमस्ते, स्वागत छ बीएल मिडियामा। हजुरमाझ साप्ताहिक राशिफल, मासिक राशिफल लिएर म ज्योतिष दुर्गाप्रसाद उपाध्याय आइरहेको छु। यस कार्यक्रम के कस्तो लागिरहेको छ तल कमेन्टमा आफ्नो प्रतिक्रिया दिनुहोला। आफ्नो बारेमा, परिवारको बारेमा, गृह वास्तु, बिजनेस वास्तु सम्बन्धी कुनै जानकारी लिनु छ, मोबाइल न्युमरोलोजी सम्बन्धी कुनै जानकारी लिनु छ भने तल दिएको नम्बर 9841371897 मा म ज्योतिष दुर्गा प्रसाद उपाध्यायलाई सम्पर्क गर्न सक्नुहुन्छ। अब लागौँ सबैभन्दा पहिले 2083 साल असार महिनाको मासिक राशिफल। यस राशिफल के कस्तो छ तपाईहरुको अब लागौँ। सबैभन्दा पहिले मेष राशि। मेष राशिका व्यक्तिको लागि 2083 साल असार महिना रोगबाट मुक्त, सरकारी काममा सुख आनन्द प्राप्त हुनेछ। राज्य पक्षबाट मान सम्मान, धन सम्पत्ति प्राप्त हुनेछ। मुद्दा मामिलामा विजय, विरोधी पक्षहरू परास्त हुँदै जानेछ। सरल तरिकाले जुनसुकै कार्य गर्दै हुनुहुन्छ भने सफलतापूर्वक सम्पन्न हुनेछ। दाजुभाइसँग सम्बन्धमा सुधार हुनेछ। सरकारी क्षेत्रमा प्रवेश गर्न चाहनेहरूको लागि अति राम्रो समय रहेको छ। मेष राशिका व्यक्तिको लागि असार महिना अति शुभ रहेको छ। त्यसैगरी अब लागौँ वृष राशि। वृष राशिको व्यक्तिको लागि 2083 साल असार महिना खराब मान्छेको कारणले कार्यमा अवरोध, जुनसुकै कार्य गर्दै हुनुहुन्छ, नयाँ कार्य गर्दै हुनुहुन्छ भने सावधानी अपनाउनुहोला। बेइज्जतको सामना गर्नुपर्नेछ। हरेक कार्यमा अवरोध, डर, त्रास उत्पन्न हुनेछ। मानसिक तनाव बढ्नेछ, चिन्ता बढ्नेछ। अलि मनमा के गरौँ कस्तो गरौँ भनेर दिगदार लाग्नेछ। वाद विवादमा फस्न सकिनेछ। सम्पूर्ण कार्यहरू गर्नको लागि अति नराम्रो रहेको हुनाले यस समयमा वृष राशिका व्यक्तिहरूले 2083 साल असार महिनामा नयाँ कार्यको सुरुवात गर्नु राम्रो हुने छैन। यसलाई राम्रो गर्नको निम्ति हजुरले ग्रह शान्ति शुभ कार्यमा लाग्नुभयो भने अति राम्रो रहनेछ। मिथुन राशि। मिथुन राशिका व्यक्तिको लागि 2083 साल असार महिना धन नाश हुनेछ, मान सम्मानमा कमी हुनेछ, स्वास्थ्यमा समस्या, टाउको सम्बन्धी समस्याले सताउनेछ। खानपिनमा सजगता अपनाउनु पर्ने अवस्था रहेको छ। हरेक कार्यमा अवरोध, आँटेका सोचेका कार्यहरूमा रोकावट आउनेछ। आफन्तसँग वाद विवादमा फस्न सक्ने अवस्था रहेको छ। त्यस कारणले गर्दाखेरि मिथुन राशिका व्यक्तिले पनि यस असार महिनामा नयाँ कार्यको सुरुवात गर्नु त्यति राम्रो रहेको छैन। सावधानी अपनाउनु होला। आफूलाई राम्रो गर्नको निम्ति, अति राम्रो गर्नको लागि धार्मिक कार्यमा सरिक हुनुहोला। भगवान शिवजीको आराधना गर्नुहोला, राम्रो रहनेछ। त्यसैगरी अब लागौँ कर्कट राशि। कर्कट राशिको व्यक्तिको लागि 2083 साल असार महिना घरदेखि टाढोको यात्रा गर्नुपर्नेछ। धार्मिक यात्रामा प्राप्त हुनेछ। टाढोको यात्रा वैदेशिक कार्यमा सफलता प्राप्त हुनेछ। वैदेशिक सम्बन्धी काम कारोबार गर्ने व्यक्तिहरूलाई राम्रो रहनेछ। टाउको सम्बन्धी समस्याले सताउनेछ। आयमा अवरोध, आयभन्दा खर्च ज्यादा हुनेछ। पेट सम्बन्धी समस्याले सताउने, खानपिनमा सजगता अपनाउनु पर्नेछ। अपमान, भय, डर, त्रासमा रहनुपर्ने अवस्था देखा पर्नेछ। त्यस कारणले गर्दा कर्कट राशिका व्यक्तिहरूले सावधानी अपनाउनुहोला। बृहस्पतिको आराधना गर्नुहोला। आफूलाई राम्रो गर्नुको निम्ति गुरु बृहस्पतिको साधना गर्ने, बङ्गलामुखीको साधना गर्ने गर्दाखेरि हजुरलाई राम्रो रहनेछ। त्यसैगरी अब लागौँ सिंह राशि। सिंह राशिका व्यक्तिको लागि 2083 साल असार महिना धन लाभ हुनेछ। स्वास्थ्यमा सुधार, परोपकारी कार्यमा सरिक हुनुपर्ने अवस्था रहनेछ। अध्ययनमा सफलता, रोकिएका सम्पूर्ण कार्यहरू पुरा हुनेछ। सत्य सत्कर्मबाट धन लाभ हुनेछ। राज्य पक्षबाट कृपा रहनेछ। सरकारी क्षेत्रमा रहनेहरूलाई मान सम्मान, इज्जत, प्रतिष्ठा प्राप्त हुनेछ। र सिंह राशिको व्यक्तिको लागि आषाढ महिना 2083 सालको आषाढ महिना जुनसुकै कार्य गर्दै हुनुहुन्छ राम्रो छ। सरकारी क्षेत्रमा प्रवेश गर्ने इच्छा छ, हजुरलाई राम्रो छ। र नयाँ पेसा व्यवसाय गर्न चाहनुहुन्छ भने त्यसको सुरुवात गर्दै हुनुहुन्छ, सुरुवात गर्ने इच्छा छ, साझेदारी काम गर्दै हुनुहुन्छ भने हजुरको लागि राम्रो छ। सेयर सम्बन्धी काम कारोबार गर्ने इच्छा छ भने त्यसबाट पनि लाभ प्राप्त हुने देखिन्छ। अब लागौँ त्यसै गरी कन्या राशि। कन्या राशिको व्यक्तिको लागि 2083 साल आषाढ महिना दाजुभाइसँग सम्बन्धमा सुधार रहनेछ। दाजुभाइहरूको साथ सहयोगले आर्थिक लाभ रहनेछ। सरकारी क्षेत्रमा रहने व्यक्तिहरूलाई आनन्द सुख प्राप्त हुनेछ। सामाजिक क्षेत्रमा मान सम्मान, इज्जत, प्रतिष्ठा प्राप्त हुनेछ। विरोधी पक्षहरू परास्त हुँदै जानेछन्। अध्ययनमा सफलता, नयाँ कार्य गर्नको लागि उमङ्ग बढ्नेछ, सोच वृद्धि हुनेछ। त्यस कारणले गर्दाखेरि कन्या राशिको व्यक्तिको लागि 2083 साल आषाढ महिना नयाँ कार्यको सुरुवात गर्नको लागि हजुरको लागि अति राम्रो रहेको छ। त्यस कारणले गर्दाखेरि यस शुभ साइतलाई समात्नुहोला। त्यसै गरी अब लागौँ तुला राशि। तुला राशिको व्यक्तिको लागि 2083 साल आषाढ महिना झुटा आरोप लाग्न सक्नेछ। रोग, मनमा अशान्ति, खिन्न हुनेछ। आयभन्दा खर्च बढ्नेछ। अपमान, भय, डर, त्रास उत्पन्न हुनेछ। नयाँ कार्य गर्नु, सुरुवात गर्नु त्यति राम्रो छैन। आँटेका सम्पूर्ण कार्यमा अवरोध हुने देखिन्छ। त्यस कारणले गर्दाखेरि तुला राशिको व्यक्तिको लागि 2083 साल आषाढ महिना नयाँ कार्यको सुरुवात गर्नुको लागि पनि त्यति राम्रो छैन। पार्टनरसिप काम गर्दै हुनुहुन्छ भने पनि त्यति राम्रो छैन। सेयर सम्बन्धी काम कारोबार गर्दै हुनुहुन्छ भने सावधानी अपनाउनुला, सोच विचार गर्नुला। जुनसुकै कार्य गर्दै हुनुहुन्छ भने आफ्नो आर्थिक अवस्थालाई राम्रो गर्न चाहनुहुन्छ भने भगवान लक्ष्मी माताको आराधना गर्ने गर्नुहोस्, हजुरलाई राम्रो रहनेछ। त्यसै गरी अब लागौँ वृश्चिक राशि। वृश्चिक राशिको व्यक्तिको लागि 2083 साल आषाढ महिना खराब कर्मतिर, खराब कामतिर मन लाग्ने छ। झै झगडा, वाद विवादमा फस्न सकिनेछ। शरीरमा पीडाको सामना गर्नुपर्ने अवस्था छ। खानपिनमा सजगता अपनाउनुहोला। पेट सम्बन्धी समस्याले सताउनेछ। झै झगडा, वाद विवादमा फस्न सक्ने अवस्था रहेको छ। त्यस कारणले गर्दाखेरि वृश्चिक राशिको व्यक्तिको लागि कुनै पनि कार्य गर्दै हुनुहुन्छ सावधानी अपनाउनुला। नयाँ कार्य गर्दै हुनुहुन्छ सावधानी अपनाउनुला। पार्टनरसिप काम गर्दै हुनुहुन्छ भने सावधानी अपनाउनुला र नयाँ कार्यको सुरुवात गर्नुको लागि त्यति राम्रो रहेको छैन। धनु राशि। धनु राशिको व्यक्तिको लागि 2083 साल असार महिना दाम्पत्य जीवनमा राम्रो छ। घर परिवारमा रोगले सताउने छ। टाढाको यात्रा प्राप्त हुनेछ। यात्रा अलि खर्चिलो हुने देखिन्छ। शिर सम्बन्धी समस्याले सताउनुको साथै मान सम्मानमा कमी हुने देखिन्छ। परोपकारी कार्यमा लाग्ने व्यक्तिको लागि राम्रो रहेको छ। सेयर सम्बन्धी काम कारोबार गर्दै हुनुहुन्छ भने त्यसबाट प्रगति उन्नति रहने देखिन्छ। त्यसै गरी अब लागौँ मकर राशि। मकर राशिको व्यक्तिको लागि 2083 साल असार महिना सबै कार्यमा सिद्धि प्राप्त हुनेछ। नयाँ वस्त्र काम कारोबार गर्नेलाई लाभ हुनेछ। मुद्दा मामिला विजय प्राप्त हुनुको साथै शरीरमा उमङ्ग बढ्नेछ। शरीरमा अनेक किसिमका उमङ्ग बढ्नुको साथै मान सम्मान, इज्जत, प्रतिष्ठा प्राप्त हुनेछ। आँटेका सम्पूर्ण कार्यहरू पुरा हुनेछन्। सेयर सम्बन्धी काम कारोबार गर्ने व्यक्तिको लागि लाभ रहनेछ। बौद्धिक कार्यमा मन लाग्नेछ र विरोधी पक्षहरू परास्त हुँदै जानेछन्। मकर राशिको व्यक्तिको लागि 2083 साल आषाढ महिना अति राम्रो रहेको छ। त्यसै गरी अब लागौँ कुम्भ राशि। कुम्भ राशिको व्यक्तिको लागि 2083 साल आषाढ महिना मानसिक तनाव उत्पन्न हुन्छ। वस्त्र सिँगारिक सम्बन्धी काम कारोबार गर्नेलाई लाभ रहनेछ। राज्य पक्षबाट कुनै पनि काम गर्दै हुनुहुन्छ भने कार्यमा अवरोध, ढिला सुस्ती हुनेछ। अनेक किसिमको झै झमेला रहनेछ। सरकारी क्षेत्रमा रहने व्यक्तिको लागि पनि तनाव उत्पन्न हुनेछ। टाढाको यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा चोटपटक लाग्न सक्ने अवस्था रहेको छ। अध्ययनमा अलि मिहिनेत गर्नुपर्ने अवस्था देखा पर्दछ। त्यस कारणले गर्दाखेरि कुम्भ राशिको व्यक्तिको लागि असार महिना शुभ नै रहेको छ। अन्तमा अब लागौँ मीन राशि। मीन राशिको व्यक्तिको लागि 2083 साल असार महिना मानसिक तनाव, शरीरमा अनेक किसिमको तनाव बढ्ने देखिन्छ। घर परिवारमा वाद विवादमा फस्न सकिन्छ। घर गृहस्थीको कारणले गर्दाखेरि अनेक किसिमको आर्थिक नोक्सान, परिवारमा तनाव बढ्ने, यात्रा प्राप्त भयो भने यात्रा खर्चिलो हुनेछ। दाम्पत्य जीवनमा प्रेममा सुख रहेको छ। सेयर सम्बन्धी काम कारोबार गर्दै हुनुहुन्छ, राम्रो रहेको छ। मीन राशिको व्यक्तिको लागि 2083 साल असार महिना अति शुभ रहेको छ। जुनसुकै कार्य गर्दै हुनुहुन्छ भने हजुरले गुरु बृहस्पतिको आराधना गर्ने गर्नुहोला। मान्यजनको आशीर्वाद लिएर अगाडि बढ्नुहोस्, हजुरलाई शुभ रहने देखिन्छ। हस् त, राशिफलले जे जस्तो भने तापनि 2083 साल असार महिना हजुरको शुभ रहोस्। यति भन्दै आफ्नो बारेमा, परिवारको बारेमा कुनै गृह वास्तु, बिजनेस वास्तु र ग्रह गोचर देखाउनु छ भने तल दिएको नम्बर 9841371897मा म ज्योतिष दुर्गाप्रसाद उपाध्यायलाई सम्पर्क गर्न सक्नुहुन्छ। घरको वास्तु देखाउनु छ, जुनसुकै कार्यको लागि पनि सम्पर्क गर्न सक्नुहुन्छ। हस् त, आजको लागि म ज्योतिष दुर्गाप्रसाद उपाध्याय बिदा चाहन्छु। नमस्कार।